नमस्कार, ऊर्जा सञ्चारको पहिलो कार्यक्रममा यहाँलाई स्वागत छ। म राजेन्द्र तिमल्सिना। दर्शकवृन्द, विकासका लागि ऊर्जा भन्ने मूल नारासहित अगाडि बढिरहेको ऊर्जा सञ्चारले यहाँहरूमाझ निर्माण भइरहेका जलविद्युत आयोजना, निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण प्रणालीमा योगदान गरिरहेका जलविद्युत आयोजना र ऊर्जा क्षेत्रमा भएका सम्पूर्ण गतिविधिहरू प्रस्किने जमर्को गरेका छौँ। यस्तै यस्तै गतिविधिहरू समेट्ने क्रममा यो महिना ऊर्जा क्षेत्रमा के कस्ता गतिविधिहरू भए त, आउनुहोस् सुरु गरौँ अब एउटा रिपोर्टबाट।
आर्थिक वर्ष 2081-82 नयाँ मन्त्री परिषदको गठनले सुरु भयो। ऊर्जा क्षेत्रको विकासका लागि ऊर्जा क्षेत्रका ज्ञाता अनुभवी दिपक खड्कालाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारी दिइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले ऊर्जा मन्त्री दिपक खड्कासँग भेटमा हाइड्रोलोजी पेनाल्टी खारेज गर्नेदेखि आरसिओडी म्याद थप गर्न, कन्टिजेन्सी व्यवस्था खारेज गर्न, पिपिए खुल्ला गर्न लगायतका 8 बुँदे माग राखेको छ। इपान र बिमक सङ्घ डी ट्यारिफमा जान सहमत भएका छन्। नेपाल बीमा प्राधिकरणले 2078 असार 6 गते निर्देशिका जारी गरेपछि यो कार्यान्वयनमा आउँदा जलविद्युत आयोजनाको लागत बढ्ने लगायतका कारण इपान यसको विरोधमा उत्रिएको थियो। सङ्खुवासभाको ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको वरुण नदीमा एम्पिक इनर्जीले 132 मेगावाटको तल्लो वरुण जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अघि बढाएपछि नदीमा जलविद्युत उत्पादन तथा कुनै प्रकारको मेसिनहरू समेत चलाउन नदिन वरुण नदी संरक्षण समिति गठन भएको छ। लामो समयदेखिको निरन्तर छलफल र वार्तापछि नेपालबाट 40 मेगावाट बिजुली बङ्गलादेश लैजान साउन 13 गते सम्झौता गर्ने योजना भए पनि बङ्गलादेशमा आरक्षणको विरोधका कारण जारी आन्दोलनले गर्दा तत्कालका लागि स्थगित भएको छ। विद्युत विकास विभागको महानिर्देशकमा नवीनराज सिंह नियुक्त भएका छन्। सिंह यसअघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको नीति महाशाखा प्रमुखको जिम्मेवारीमा थिए। यो महिना सबैभन्दा बढी चर्चा ट्रङ्क तथा डेडिकेटेड लाइनले पायो। ट्रङ्क तथा डेडिकेटेड लाइन प्रयोग गरे बापतको बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले उद्योगको लाइन काट्न थालेपछि उद्योगीले अतिरिक्त महसुलको प्रमाण माग गर्दै आएका थिए। यसै विषयमा सार्वजनिक लेखा समितिले प्राधिकरणलाई टिओडी मिटरको रेकर्ड माग गरेको थियो। प्राधिकरणले साउन 25 गते करिब 70,000 पेजको टिओडी मिटरको रेकर्ड लेखा समितिमा बुझाएको छ। फेदी खोला हाइड्रोपावर कम्पनी प्रालीले निर्माण गरिरहेको 4.3 मेगावाट क्षमताको आयोजनामा राष्ट्रिय वाणिज्य ब्याङ्कले 50 करोड र सेन्चुरी इनर्जी कम्पनी प्रालीले निर्माण प्रक्रिया अघि बढाएको 1 मेगावाटको हाँडी खोला सुनकोशी एमा माछापुच्छ्रे ब्याङ्कले 15 करोड रुपैयाँ लगानी गर्ने गरी सम्झौता भएको छ। विद्युत नियमन आयोगमा नयाँ पदाधिकारीले जिम्मेवारी सम्हालेको एक महिना नपुग्दै अल्पकालीन र दीर्घकालीन योजना समेटेर 5 वर्षीय मार्गचित्र तयार पारेका छन्। प्रविधि मैत्री आयोग निर्माण, पारदर्शिता र जवाफदेहिता अभिवृद्धि, सरकारवालाहरूसँगको छलफल, उत्कृष्ट अभ्यासको अवलम्बन, आयोगको मानव तथा वित्तीय संसाधनको सबलीकरण गर्दै ख्यातिप्राप्त र विश्वसनीय आयोगको विकास गर्नु मार्गचित्रको मुख्य लक्ष्य हुनेछ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा यो वर्ष 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप्ने लक्ष्य लिएको छ। मौद्रिक नीति अनुसार वाणिज्य ब्याङ्कहरूले 2081 जेठ मसान्तसम्ममा ऊर्जा क्षेत्रका आयोजनामा 3 खर्ब 50 अर्ब 74 करोड रुपैयाँ अर्थात् कुल कर्जा प्रवाहको 7.9% कर्जा प्रवाह गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरी प्राधिकरणको 8 वर्षको कार्यप्रगति विवरण सार्वजनिक गरेका छन्। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ घाटामा रहेको प्राधिकरण अहिले 82 अर्ब रुपैयाँ नाफामा रहेको कुलमानको दावी छ। उनका अनुसार सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने गरी प्रसारण तथा वितरण संरचनाको गुरु योजना तयार गरी कार्यान्वयनमा लगिएको छ। हाल विद्युत जडित क्षमता 3157 मेगावाट पुगेको छ। 8 वर्ष अघि 2800 मेगावाटको मात्र विद्युत खरिद सम्झौता गरिएकोमा अहिले 10,300 मेगावाट भन्दा बढीको पिपिए सम्पन्न भएको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोले जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको छ। 140 मेगावाटको तनहुँ, 14.5 मेगावाटको अपर इर्खुवा खोला, 4.3 मेगावाटको फेदी खोला लगायतका जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको छ। 669 मेगावाटको तल्लो अरुणमा लगानी गर्न सतलज जलविद्युत निगमलाई भारत सरकारले 5792.36 करोड भारु अर्थात् 92 अर्ब 67 करोड 77 लाख रुपैयाँ लगानी गर्न स्वीकृति दिएको छ।
रिपोर्टपछि कार्यक्रममा पुनः स्वागत छ यहाँहरूलाई। दर्शकवृन्द, हामीले ऊर्जा क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग संवाद गर्ने जमर्को गरेका छौँ। यसै क्रममा भर्खरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको पदभार सम्हाल्नुभएका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्काज्यूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। अबको पालोमा दिपक खड्कासँग ऊर्जाका कुरा।
स्वागत छ मन्त्री आज कार्यक्रम।
धन्यवाद, नमस्कार।
अहिले मन्त्रालयमा आएपछिको अवधिमा लगभग एक महिना जस्तो हुन लागिसक्यो, पहिलाको भन्दा अहिले छुट्टै कस्ता समस्याहरू देखा परेका छन् मन्त्रीज्यू?
अब ठ्याक्कै भन्यो भने समस्या पहिलेहरू पनि थिए, ती समस्याहरूलाई निराकरण गर्ने गरी काम गर्न थालेको अवस्था हो। र यो चाहिँ खास गरेर नीतिगत कुराहरू, मान्छेले समस्या झन्झट बेहोर्न नपरोस्, तिनलाई चाहिँ ऐन नियमावली विधेयक मार्फत कसरी संशोधन गर्ने भन्ने विषयमा मैले छलफल चलाएर टुङ्गोमा पुर्याउन लागेको अवस्था छ। जसका कारण हामीले चाहे जस्तो अहिले 28,000 विद्युत 10 वर्षमा चाहिँ उत्पादन गरिसक्ने, 10,000 भारतलाई बेच्ने, त्यो बाँकी हामीले उब्रिएको बङ्गलादेशलाई पनि बेच्ने, कुरा मिलेसम्म चाइनालाई पनि बेचौँ भन्ने जुन लक्ष्यका साथ अहिले ऊर्जा मन्त्रालयले काम गर्न थालेको छ र हिजो पनि केही केही कामहरू भइरहेकै हुन्। र अहिले मैले ठ्याक्कै अनुभूति गरेको कुरा चाहिँ के हो भने एउटा अस्थिर खालको सरकारको मानसिकतामा काम गरिराखेको ब्युरोक्राट्सले अब स्थिर सरकार भयो र अब चाहिँ काम तदारुकताका साथ गर्नुपर्छ भन्ने मानसिक रूपले परिवर्तन भएको पाएको छु। अहिले ठ्याक्कै चाहिँ प्राधिकरण भनौँ, नियमन आयोग भनौँ, होइन, विद्युत विकास भनौँ, यी सबैलाई एक ठाउँ राखेर विज्ञहरूसँग छलफल गर्ने, पूर्व सचिवहरूसँग पनि छलफल गर्ने, प्राइभेट सेक्टरहरूसँग छलफल गर्ने र समितिहरूसँग छलफल गरेर हामीलाई अहिले छिटो छरितो काम गर्न कस्तो खालको विधेयक चाहिएको हो त्यस अन्तर्गतको परिमार्जित गरेर एउटा ऊर्जा मन्त्रालयको विद्युतका विकासका निमित्त कुरा भयो, अर्को लगानीका वातावरणको कुरा छ, लगानी मैत्री एफडिआई ल्याउनु पर्ने छ, अन्तर्राष्ट्रिय जगतबाट चाहिँ पैसा ल्याउने कुरा छ। यी सबै कुरालाई मन्त्रालयका तमाम साथीहरू पनि सकारात्मक ढङ्गले अगाडि बढेको मैले पाएँ।
अब हजुर त एउटा आयोजना पनि निर्माण गरेर लगभग चरणमा पुर्याइसक्नु भएको मान्छे हुनुहुन्छ होइन। अब त्यो बेलामा चाहिँ प्राइभेट सेक्टरलाई कति दुःख हुन्छ भन्ने कुरो पनि भोगिसक्नु भएको छ। अब प्राइभेट सेक्टरमा हुँदाखेरि त्यो बेला हुँदाखेरि हजुरले भोग्नुभएका समस्याहरू त कति मन्त्रालयले गर्दैनन्, अब नीतिगत निर्णय गर्नुपर्ने अब ठाउँले गर्दैन भन्ने कुरो पनि पहिला हजुरले नै भन्नुभएको थियो त्यो पहिलाको अवस्थामा। अब अहिले चाहिँ हजुर यही नीतिगत निर्णय गर्ने ठाउँमा हुनुहुन्छ होइन, त्यसलाई जरैबाट चाहिँ नि हटाउनका लागि चाहिँ कस्तो प्लान गर्नुभएको छ?
अब खास गरेर वनसँग सम्बन्धित कानुनहरू र वनसँग सम्बन्धित कानुनहरू छिटो छरितो कसरी गर्ने गराउने भन्ने विषय र अर्को भूमिसँग सम्बन्धित कानुनहरू, खास गरेर जग्गा प्राप्ति, यो आयोजना निर्माण गर्दा जग्गा प्राप्तिका लागि कसरी काम गर्ने र के अवधारणा अपनाउँदा छिटो छरितो हुन्छ भन्ने विषय र यसलाई लगानी जुटाउने र आन्तरिक लगानी, बाह्य लगानी र बाह्य लगानी ल्याउनलाई सहज ढङ्गले कसरी गर्न सकिन्छ भन्ने विषय। र अब हामीले बिक्री गर्ने भने चाहिँ उत्पादन हो, यो स्रोतबाट उत्पादन, यो अलिकति फरक कुरा के हो भने स्रोत यहाँ भयो त्यहाँ भयो भन्ने छ नि, त्यस्तो होइन। उत्पादन तपाईँले धान रोप्नुहुन्छ, काट्नुहुन्छ, फेरि बेच्नुहुन्छ, खानुहुन्छ, सक्नुहुन्छ, फेरि रोपिहाल्नुहुन्छ, फेरि फलाइहाल्नुहुन्छ त्यही भूमिमा। यस्तै कुरा हो। यो पानीसँग चाहिँ पानीबाट उत्पादन हुने एउटा कुरा छ, अर्को अब सोलरबाट उत्पादन हुने कुरा छ, अब हरित ऊर्जाका कुरा गरिराखेका छौँ, ग्रिन है होइन, यो सेक्टरले चाहिँ कसरी काम गर्न सकिन्छ भनेर त्यसमा चाहिँ ती समस्याहरूको जरैबाट समस्यालाई समाधान गरेर एउटा एकदम अनुकूल वातावरण बनाउने भन्ने लक्ष्यका साथ काम भइराखेको छ। अब यो विकास निर्माणको कुरा भएको कारणले सँगसँगै वातावरणीय प्रभाव, वातावरणीय क्षति छ, यो क्षति पनि हामीहरूले क्षति नगरिकन, क्षति भए पनि तत्काल त्यसलाई परिपूर्ति हुने गरी, वातावरणलाई असर नगर्ने गरी कसरी काम गर्न सकिन्छ भनेर यो तिनटै क्षेत्रमा यस मन्त्रालयले काम गरिराखेको अवस्था छ। त्यसो भएको कारणले यिनका आउने समस्याहरू तलैबाट कानुनी हिसाबले छन्, व्यावहारिक रूपले छन्, तिनलाई ती समस्याहरूलाई नआउने र नदोहोरिने गरी काम मन्त्रालयले सुरु गरेको छ, थालेको छ।
यो इपानको डाटा अनुसार चाहिँ नि यही अब आर्थिक वर्षमा चाहिँ 1000 मेगावाट जति चाहिँ नि बिजुली खेर जाँदैछ भन्ने चाहिँ डाटा निकालेको छ। अनि प्राधिकरणले पनि अलिकति यो सब स्टेसन निर्माणमा र प्रसारण लाइन निर्माणमा चाहिँ ढिलाइ गरेको पनि अवस्था छ। यसमा चाहिँ मन्त्रालयले कसरी हेरेको छ यसलाई?
अस्थायी ढङ्गको सरकार अनि चाहिँ कर्मचारी साथीहरूलाई पनि कहाँबाट आदेश आउने हो, कताबाट निर्देश आउने हो, गर्ने हो कि होइन कि भन्ने जुन दुविधा थियो त्यो मुक्त भएको कारणले अब त्यस्तो अलमल छैन, अगाडि बढेको छ। प्राधिकरणका विषयमा पनि हिजो हामीले त्यस्तो धेरै कुरा सुनेको र भोगेका पनि हो। त्योभन्दा चाहिँ पृथक ढङ्गले काम सुरु भइसकेको छ। त्यो खेर जाने स्थितिमा बन्छ मलाई लाग्दैन। हामी बिक्री गर्न थालिसकेका छौँ, आयातै भन्दा निर्यात बढी गरेर कमाउन थाल्यौँ नि त, होइन? त यो खुसीको पक्ष हो नेपालीहरूका लागि, हामी सबै, तपाईँ हामी सबैका लागि। त्यस कारणले अब हामी सबै मिलेरै गर्ने हो। यो म दायित्वमा छँदैछु, मैले जे गरे नि हुन्छ भन्ने मानसिकताबाट पर बसेर म दायित्वमा छु, मैले कर्तव्य निर्वाह गर्नुपर्छ भनेर म आफूले पनि काम गर्ने, अरू सबै कर्मचारीहरूलाई पनि त्यही रूपमा काम गराउने भएको कारणले हामी कहाँ 28,000को कुरा गर्दैछौँ, यहाँ अहिले भने अहिले 10,000 बिक्री हुने छ, खेर जाने त कुरै भएन नि। हामीलाई यसै अभाव पनि छ, आन्तरिक खपत पनि बढाएको छ भनेको छौँ, बढाउने लक्ष्य छ। त्यसो भएर यो खेर जाने विषय रहन्न। काहीँ काहीँ ट्रान्समिसन लाइन चाहिँ नपुगिसकेको कारणले अलिअलि समस्या भएको देखिन्छ। तिनलाई पनि छिटो छरितो कसरी चाहिँ पुर्याउन सकिन्छ, कुन कुन आयोजनाहरू सम्पन्न हुन लागि, सम्पन्न गराउनलाई के गर्नुपर्छ, छिटो गराउनलाई, समयमै गराउनका लागि, समयभन्दा अगावै गराउनका लागि, उनले लिएको निश्चित समयभन्दा अगावै गराउनका लागि के गर्नुपर्छ भन्ने कुरामा पनि हामी चाहिँ सचेत छौँ।
अब विद्युत विधेयक चाहिँ नि अब लगभग धेरै समय भइसक्यो दर्ता भएको पनि। अब निजी क्षेत्रले पनि त्यसलाई चाहिँ नि फिर्ता गरेर चाहिँ संशोधन गरेर जानुपर्छ भनेर पनि भनिरहेको अवस्था छ। यसको अवस्था के छ, यो सम्भावना कतिको छ?
एकदम ठिक हो, त्यही संशोधन गरेर जानुपर्छ। म सांसद मात्रै हुँदा पनि संशोधन प्रस्तावहरू थुप्रै हालिराखेको अवस्था हो र अहिले ठ्याक्कै म चाहिँ कार्यान्वयन गराउने पक्षमा आइपुगे भएर, ठाउँमा आइपुगे भएर अहिले त्यहाँ यसैका विषयमा अस्ति भर्खर पूर्व सचिवहरू बोलाएर छलफल चलाएको छ। अहिले अब विकास समितिका साथीहरू मान्य गोकर्ण विष्टको संयोजकत्वमा त्यहाँ चाहिँ एउटा समितिले काम गरिराखेको अवस्था छ। उहाँहरूसँग छलफल गर्ने, मान्यहरूसँग छलफल गर्ने, निजी क्षेत्रसँग छलफल गर्ने, इपानका साथीहरूलाई बोलाएर छलफल गर्ने र हामीलाई चाहिए अनुसार हामीलाई कस्तो खालको सुविधा चाहियो हो, राज्यलाई के गर्दा सहयोग पुग्छ, व्यवसायहरूलाई के गर्दा सहयोग पुग्छ र हामी के गर्दाखेरि चाहिँ बढी निर्यात गर्न सक्छौँ र हाम्रो आन्तरिक खपतहरू परिपूर्ति गर्न सक्छौँ भन्ने खालको उद्देश्य राखेर त्यो खालको विधेयकमा संशोधन भएर जान्छ।
भर्खरकै यो हट टपिककै रूपमा पनि छ अहिले होइन, यो ट्रङ्क डेडिकेटेड र ट्रङ्क लाइनको कुराहरू। अब प्राधिकरण भन्छ हामी नतिरिकन नलिकन छोड्दैनौँ भन्छ, अनि खेर उता उद्योगी भनिरहेछ कि हामीहरूको त प्रयोगै गरेको छैन, कसरी तिर्ने भनिरहेछ। अनि भर्खर फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि उद्योगीहरूको साथ दिएर चाहिँ नि अलिकति तिर्नु पर्दैन भने हो कि जस्तो पनि बुझियो कि यसलाई चाहिँ कसरी लिनुभएको छ, यो कसरी चाहिँ निराकरण गर्ने एउटा सोच बनाउनु भएको छ?
सम्माननीय प्रधानमन्त्रीज्यूले कुन दिन भन्नुभयो कि तिर्न पर्दैन भनेर, होइन? कुनै दिन खै यो म जाने बित्तिकै चाहिँ लाइन काटिएको थियो, मन्त्री हुने बित्तिकै यो लाइन काटिनु भन्ने त मान्छे मारिदिनु जस्तै हो उद्योगका लागि त, होइन? त्यसो गर्नु हुँदैन भनेर मैले उनीहरूसँग व्यवसायीसँग छलफल गरेँ, दोहोरो तेह्रो छलफल भयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले हामी सबैलाई राखेर छलफल गर्नुभयो र हाम्रो एउटै भनाइ हो, न्यायको सिद्धान्तमा आधारित व्यवहार हुनुपर्छ, अर्थात् न्यायोचित ढङ्गको व्यवहार हुनुपर्छ। भन्ने मतलब के हो भने उनले जति प्रयोग गरेको तिर्नुपर्ने हो त्यो तिर्न पर्छ, तर लादिएर दबाब दिएर यो तिर्नै पर्छ भनेर बाध्यात्मकारी कुरा गर्नु हुँदैन भन्ने हो। उहाँहरू पनि मान्छे हो, नेपालकै नागरिक हुनुहुन्छ होइन। उहाँहरूले पनि दायित्वबोध गरेर काहीँ कतै प्राधिकरणको पनि गल्तीका कारण लिनपर्ने कुरो छुट्या छ भने उहाँहरूलाई त थाहा छ कति तिर्न पर्ने छ भनेर, त्यो तिरिदिनुपर्छ भनेर उहाँहरूलाई भनेको छ। मैले पनि त्यही भनेको छु, सम्माननीय प्रधानमन्त्रीजीको पनि त्यही कुरा छ। अनि यो प्रचार प्रसार चाहिँ कसरी हुन्छ मलाई अचम्म लाग्छ, खास गरेर मान्यज्यूहरूलाई र तमाम नेपाली नागरिक र तपाईँहरू चाहिँ सञ्चारकर्मीका साथीहरूलाई पनि भन्न चाहन्छु, स्थायी सरकार पाउनु भएको छ, तपाईँ हामी सबैले पाएका छौँ। अब देश बनाउने कुरामा लाग्नुपर्छ, यस्ता थोत्रा फोहोरी कुरा गरेर हिँड्नु हुँदैन, यथार्थपरक हुनुपर्छ कुरा भनेको। अब प्राधिकरणले का पनि केही गल्ती छन्, व्यापारीका पनि केही गल्ती छन्। जस्तै प्राधिकरणले सो घोषणा गरेको छ लोड सेडिङ मुक्त भयो। लोड सेडिङ मुक्त भइसकिसकेपछि ट्रङ्क लाइन डेडिकेटेड लाइनको अतिरिक्त शुल्क, फेरि यो म सामान्य जनताले बुझ्ने गरेको भनिदिन्छु, हामीले जसरी घरमा बिल तिर्छौँ, जति बालेको बिल तिर्छौँ त्यति व्यवसायीहरूले तिरेका छन्। तर त्यो लोड सेडिङको समयमा 24 घन्टा उनको चाहिँ उद्योग चल्ने, त्यसका लागि त्यो सामान्य बिल तिर्ने कुरा एउटा भयो तिरेकै छन्, त्यसमाथि लगाइएको बढी पैसा अतिरिक्त पैसा पनि तिर्ने शर्तबन्ध हो। त्यो चाहिँ कतिखेर त 24 घन्टा, कहिले त लोड सेडिङ भएको बेला। अब लोड सेडिङ मुक्त भयो भनेको छ, उता बिल चाहिँ 24 घन्टाको त्यो लाइन जोडेका नाममा पठाइराखेको, त्यस्तो बिल त तिर्दैन नि त, तिर्छ? तिर्दैन। आयोग गठन भएको छ, अख्तियारले हेरेको छ, दुनियाँले हेरेको छ, सबै निकायहरूले हेरेको छ र सबै निकायको यसभन्दा अगाडिको पनि रिपोर्ट तपाईँले मजाले घरमा बसेर पढ्नुभयो भने एउटै पाइन्छ। र बिचमा जो प्रयोग गरे हो त्यो 6 अर्ब सबैको जोडेर भनिएको पैसाको पनि अब विवाद भयो, यसै तिर्ने कुरा रहेन टुङ्गोमा नपुगुन्जेल। अब त्यो विवादको समयको पनि के गरिएको छ त, पेनाल्टी लगाइएको छ कि त्यसलाई जरिमाना 25, त्यो चाहिँ 2.5 अर्ब छ। अब झन् नतिर्ने भए कसरी तिर्छन्? यसै उद्योग धन्दा नचलेर लाइन साइन काटेर बसेको अवस्था, अनि अर्को विवाद थपिदिएपछि होइन, यी यस्तो कुरा चाहिँ व्यवहारिक रूपले पनि हटाउनुपर्छ, कानुनी रूपले पनि यस्ता जबरजस्ती गर्ने कुरा बन्द गर्नुपर्छ। र अर्को त्यही 6 अर्ब पैसा जुन भनिएको छ त्यो तिर्दै गएको भए पेनाल्टीको मात्रै कुरा हुन्थ्यो, सहजै राज्यले चाहिँ त्यसलाई वेब गर्थ्यो, छुट गर्थ्यो, के गर्थ्यो नि त होइन। त्यो पनि उहाँहरूले चाहिँ नगरिकन बस्नुभयो, विवाद छ भन्दै बस्दै, र यसो पनि गर्न हुन्थेन, तिर्दै जानु पर्थ्यो। त्यस कारणले यहाँ दुवै पक्षको केही न केही घटीबढी होला, गल्तीहरू छन्। व्यवसायीहरूले के भन्नुहुन्छ, बिल दिनुहोस् न त। ऊ के भन्छ, अब 9 वर्ष 10 वर्ष 11 वर्ष हुन थालिसक्यो, 72 सालदेखिको विवाद। अनि प्राधिकरण के भन्छ, हाम्रो मिटरले त एक वर्षको मात्र बिल देखाउन सक्छ, अर्को त डिलिट भइहाल्छ नि भनेर। अनि तपाईँले चिठी लेखा भरमा हामीले पैसा तिर्ने भन्छन् व्यवसायीहरू। त के आधारमा तिर्ने उहाँलाई नि त थाहा छ नि त, इमान्दारीका साथ तिर्न पऱ्यो नि त। काहीँ त्रुटि भयो भन्दैन त्यो छिद्र खोजेर बसेर तिर्दिनँ भन्न त मिलेन नि त। होला कमजोरी तलमाथि सबैको होला। ती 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 कर्मचारीहरूले त्यही दिन चाहिँ त्यही महिना पैसा किन उठाएनन्, ती कर्मचारीले के नियतले उठाएनन्, त्यो पनि प्रश्न होला। अहिले लेखा समिति यी यावत प्रश्नको छलफल भइराखेको छ। त्यो छलफल भइराखेका विषय मैले धेरै बोल्न मिलेन, मैले जति मलाई जानकारी छ मैले त्यति तपाईँहरूसँग राखेँ। कुरा यो हो।
भारतले पनि अहिले चाहिँ नि 690 मेगावाट चाहिँ नि विद्युत निर्यात गर्ने अनुमति पनि दिएको छ। बङ्गलादेशसँग पनि विद्युत निर्यात गर्नका लागि हुने भनिए पनि अहिलेसम्म भएको छैन, होइन, रोकिया छ। जुन अब राज्यले पनि 10 वर्षमा 10,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने भन्ने लक्ष्य पनि लिएको छ। अब यो अहिले रोकियाले त के असर गर्ला? यो कति सम्भावना कस्तो छ? यो 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन हुन्छ?
त्योभन्दा बढी गर्ने गरेको लक्ष्य राख्नुपर्छ। त्यस कारणले सरकारले 28,000 मेगावाटको कम्तीमा लक्ष्य राखेको हो। किन 10,000 त हामी भारतमा बेचिरहेको छौँ, 5-6 हजार चाहिँ बङ्गलादेशमा पनि बेच्छौँ होला भन्ने हामीलाई अनुमान छ।
40 मेगावाटको सम्झौता अस्ति 28 तारिक भइसक्थ्यो। त्यहाँ चाहिँ विद्यार्थीहरूको आन्दोलन राष्ट्रिय समस्या परेका कारणले त्यहाँका मन्त्रीज्यू आएरै यहाँ सम्झौता गर्ने कुरा थियो। भारतका पनि ऊर्जा मन्त्रीज्यू र बङ्गलादेशका ऊर्जा मन्त्रीज्यू आउने तय भइसकेको कुरा त्यहाँको आन्तरिक समस्याले सर्यो। यो चाँडै फेरि उहाँहरू आउने मिति तय हुन्छ। त्यसो भए त्यहाँ पनि बेच्छौँ, यहाँ पनि बेच्छौँ, आवश्यक परे चाइनामा पनि उहाँहरूसँग कुरा मिले त्यहाँ पनि बेच्छौँ। अब यो हाइड्रोबाट मात्रै चाहिँ सबै 10 वर्षमा चाहिँ हाम्रो कन्स्ट्रक्सन गर्न टाइम लाग्छ, गर्छ, पुग्दैन होला भनेर हामीले हरित ऊर्जाको कुरा गरेको, सोलर ऊर्जाको कुरा गरेको होइन। त्यस कारणले यो लक्ष्य प्राप्ति गर्नुपर्छ। नहुने कुरा के छ, 10 वर्ष सानो समय हो होइन, यसको उपायहरू निकाल्नुपर्छ, नसुतेर गर्नुपर्छ काम। सबै क्षेत्रले न्यायोचित ढङ्गले चाहिँ प्राप्ति हुनुपर्छ सबैलाई, लगानीको पनि सुनिश्चितता गर्नुपर्छ राज्यले, व्यवसायी साथीहरूले पनि त्यसरी नै काम गरिदिनुपर्छ। त्यस कारणले त हामीले निजी क्षेत्रको लाई साथ लिएर हिँड्छौँ भनेका छौँ त, सरकारको उद्देश्य छ नि त। त्यसो भएको कारणले यो सम्भव छ, गर्नुपर्छ।
निजी क्षेत्रको चाहिँ ऊर्जा क्षेत्रमा धेरै ठुलो योगदान पनि छ अहिलेलाई। उनीहरूले चाहिँ नि अहिले के गरिरहेछन् भने आफूले उत्पादन गरेको बिजुली चाहिँ खेर जाने भयो भन्ने डरले चाहिँ उनीहरूले आफैले चाहिँ विद्युत बिक्री गर्ने चाहिँ अनुमति माग गरिरहेछ। यसमा मन्त्रालयले पनि अब कुनै अब अगाडि बढाएको छैन अहिलेलाई होइन। तर यसलाई चाहिँ मन्त्रालयले के अबको दिनहरूमा यसलाई चाहिँ मन्त्रालयको के छ सोच अब निजीलाई चाहिँ नि
बिक्री गर्ने अनुमति अहिले तत्कालै किन नदिने, बिक्री गर्ने अनुमति पनि दिने, तर तत्काल किन नदिने भन्दा सरकारले बिक्री गर्ने भने जति नै उत्पादन भएको छैन। बरु ट्रान्समिसन लाइन प्राइभेट सेक्टरलाई पनि दिने, त्यो लिएर जानु पऱ्यो नि त बिक्री भएको चिज होइन। त्यो सरकार एक्लैले सकेन भने निजी क्षेत्रलाई पनि भन्ने, यसमा पनि खोल्ने, किन्ने बेच्ने सबै अधिकारहरू दिने, राज्यले ट्याक्स लिने हो। तर अहिले त हामीले 10,000 त भारतमै बेच्दैछौँ, यहीँ हामीलाई आन्तरिक खपतका लागि पुगिराखेको छैन, हामीसँग 3200 मेगावाटभन्दा उत्पादन भएको छैन। त्यस कारण जब त्यो फुलफिल हुन्छ त्यस पछाडि यो क्षेत्र पनि खुला गर्नुपर्छ।
भनेपछि अब सरकारले लिएको लक्ष्यको टार्गेट भन्ने चाहिँ नि मिट गरिसके पछाडि चाहिँ निजी क्षेत्रलाई पनि दिने भन्ने एउटा
सरकारले गर्ने भन्दा बढी निजी क्षेत्रले गर्दाखेरि राजस्व उठ्ने भयो, आउने भयो भने फेरि निजी क्षेत्रलाई फेरि साथैमा लिइने कुरा भयो होइन। अहिले त सरकारसँग सरकारले सम्झौता गरेको छ, बिक्री गर्ने भनेको छ। हामीलाई उत्पादन गर्नु छ, निजी क्षेत्रलाई उत्पादनमा हामीले चाहिँ उत्साहित गराउने हो। अहिले
अब अहिले वर्षेनी अब विद्युत पनि खेर गइरहेछ। अहिले भर्खरको डाटा अब अहिले 500, गत वर्ष 500 भन्यो, अब 1000 होला होइन। अब त्यही अनुसारले अब राज्यले पनि एउटा नीति अगाडि बढाउँदै चाहिँ नि अब कसरी खपत बढाउने भन्ने एउटा योजना नि बनाएको छ। जस्तो विद्युतीय सवारीका कुरा रहे, चुलो अब विद्युतीय चुलो प्रवर्धनका कुराहरू रहे होइन। तर बिजुली गाडीहरूकोमा पनि अलिकति हतोत्साही भएका हुन् कि जस्तो पनि देखियो। अब घन्टौँसम्म चाहिँ 3 घन्टा 4 घन्टा चाहिँ लाइन बसेर चाहिँ सवारीहरू चाहिँ चार्जिङ गर्नुपर्ने अवस्था पनि आएको छ। अब यसमा चाहिँ के छ अब प्राधिकरणले?
चार्जिङ स्टेसन्सहरू चाहिँ हामी निजी क्षेत्रलाई पनि आह्वान गर्छौँ। विभिन्न ठाउँमा चार्जिङ स्टेसन तपाईँ जहाँ सक्यो त्यहीँ चार्ज गर्न पाउनु पऱ्यो। अझ हाई भोल्टेजको तिनीहरूको क्षमता अनुसारको भोल्टेज पुग्ने गरेको होइन, छिटो चार्ज हुने गरेको व्यवस्था गर्नु पऱ्यो, त्यता पनि लाग्छ। अब हामीहरूले बढीभन्दा बढी आन्तरिक पनि खपत गर्छौँ। जस्तै अब तपाईँको चाहिँ उद्योगहरू, होटेलहरू, ठुला कारखानाहरू जसरी खुल्दै जान्छन्, घर पनि आधुनिक हिसाबमा घरमा अहिले लिफ्ट राख्ने होइन, रातभरि बत्ती बाल्ने, सडक बत्ती बाल्ने आइसक्यो नि त जमाना। हामी अरू देशतिर यसो घुम्न जाँदाखेरि हेर्छौँ कि दिउँसो हो कि राति हो टुङ्गी हुन्न, बत्ती बल्या बले कति खपत छ, खपत बढाउने हो र सहज गर्ने हो।
अब यो उपत्यकाकै कुरा हेर्दाखेरि पनि यहाँनिर धेरै चार्जिङ स्टेसनहरू देखिएन, तर बिजुली गाडी चाहिँ बजारभरि देखिया अवस्था छ होइन। अब यसमा चाहिँ मन्त्रालयले चाहिँ के बनायो, कस्तो सोच बनाएको छ बिजुली गाडीका लागि त चाहिए चार्जिङ स्टेसन?
यो हामीहरूले दुईवटा लक्ष्य राखेको हेर्नुहोस्, एउटा वातावरणीय फ्रेन्डली होइन, इन्भाइरोमेन्ट फ्रेन्डली, यो चाहिँ वातावरणलाई चाहिँ खलल नपुगोस् भनेर चाहिँ यस्ता साधनहरूको प्रयोग गरेर सकियो। अर्को कुरा हामीसँग भएको चिजलाई बिक्री गर्न खोजेको, बढीभन्दा बढी प्रयोग गर्न खोजेको विद्युतलाई। यो ह्वात्त झट्ट अहिले गरेका कुराले कति कानुनका कुरा भयो होला, कति व्यवहारिक कुरा नमिले होला, यो सबै मिलाउँदै लाने हो।
पहिलेको तुलनामा अहिले पिपिए दर पनि कम भएको छ जुन यो नवीकरणीय ऊर्जामा।
अनि सोपानले पनि अब हामीहरूको चाहिँ पिपिए दर चाहिँ बढाउनु पर्यो, होइन भने चाहिँ जलविद्युत आयोजनाको जस्तै इस्कालेसनको माग पनि उनीहरूले गरिरहेको अवस्था छ। यसमा चाहिँ ऊर्जा मन्त्रालयले के रूपमा लिइरहेछ?
हामीसँग उत्पादन बढी भइसकेपछि मूल्य यसै घट्छ, मूल्य घटाउँदै गर्ने हो। तर उत्पादन गर्दाखेरि लगानी जुन हुन्छ, लगानी घटिराखेको अवस्था छैन। त लगानीलाई पनि सपोर्ट पुग्ने गरी, लगानी पनि त सुनिश्चित भएन भने फेरि लगानी आउँदैन नि, होइन? लगानी सुनिश्चित गर्नका लागि त्यसको समय अवधि, जुन लाइसेन्सको समय अवधि छ, उनले प्राप्त गर्ने त्यता पनि बढाउनु पर्ने हुनसक्छ। त यो यावत यी सबै विषयमा मसिनो गरेर छलफल भइरहेको अवस्था छ।
अब तत्काल हेर्दाखेरि अहिले नयाँ कुरा पनि आएको छ, जुन हाइड्रोजनको कुराहरू आए होइन। अब यो हाइड्रोजन चाहिँ अहिलेसम्म नेपालमा चाहिँ कुनै कानुन पनि छैन, तर यसमा चाहिँ राज्यले नै गर्नुपर्ने ठाउँमा एउटा निजी क्षेत्र भनौँ, यो काठमाडौँ युनिभर्सिटीले अलिकति अध्ययन गरिरहेछ, हाइड्रोजन गाडी पनि चलायो काठमाडौँ विश्वविद्यालयले, यसको पनि उद्घाटन हुन सकेको छैन। अनि निजी क्षेत्रहरूले पनि अब हाइड्रोजनमा जानुपर्छ भनेर केही आयोजना पनि अगाडि गएको अवस्था छ। तर मन्त्रालयले चाहिँ यसमा कस्तो चाहिँ नि तरिकाले लिएको छ, अब कसरी अगाडि जान्छ हाइड्रोजनमा?
अहिले यसको पहिले त कानुन निर्माण गर्नेतिर सरकार लागिराखेको छ। सम्भावना भएका मुलुकलाई फाइदा हुने सबै क्षेत्रको विकासमा गर्नुपर्छ। जुन कुराले नोक्सानी हुन्छ मुलुकलाई, जुन कुराले मानवलाई क्षति हुन्छ, हामी सबैलाई क्षति हुन्छ, तत्कालै क्षति हुन्छ, त्यस्ता कुरामा रोकावट हुन्छ। बाँकी कुरामा सबै क्षेत्रमा अहिले हाइड्रोजनकै कुरा गरे जस्तै सबै क्षेत्रमा चाहिँ लगानी गराउने, त्यसको कानुन बनाउने, त्यसलाई प्रबन्धन गर्न उत्साहित गर्ने, यसमा सरकार लाग्छ।
छिमेकी राष्ट्र भारतको हेर्दाखेरि पनि अब ठुलो चाहिँ नि उनीहरूले चाहिँ हाइड्रोजन प्लान्ट निर्माण गर्ने भन्ने पनि देखिया छ। अब त्यसमा चाहिँ सरकारको पनि एउटा इन्भल्भ हुने भन्ने कुरा पनि आएको छ। तर त्यही छिमेकी राष्ट्रलाई हेर्दाखेरि पनि हामीले नेपाल पनि अलिकति चाँडै लाग्नुपर्ने हो कि जस्तो देखिन्छ। यसमा चाहिँ त्यसमा केही अलिकति कुराहरू केही त्यस्तो भएको छैन?
दिनैपछि इन्डियाको माग पनि बढेको छ, सबै देशको ऊर्जाको माग बढ्ने हाम्रै पनि बढिराखेको छ। त उनीहरूले एउटै कुरामा आश गरेर बस्ने कुरा भएन, वैकल्पिक कुरा सोचिराखेका छन्। त्यस्तै हामी पनि वैकल्पिक कुराहरू पनि सोचिरहेर यस विषयवस्तुले प्रवेश पाएको। यही कुरा त 5 वर्ष गर्नुहुन्थेन नि अगाडि, 5 वर्ष अगाडि यही कुरा गर्नु भएन, आज किन गर्नुभयो? आज यसको आवश्यकता पर्यो, माग बढ्यो। त्यस कारणले तपाईँले उठान गर्नु नै सुरु हुनु हो नि त। तपाईँले पनि काहीँ न काहीँ सूचना पाउनुभयो र उठान गर्नुभयो, काहीँ न काहीँ देख्नुभयो र उठान गर्नुभएको छ, होइन? अब हाम्रो आवश्यकता हो, आवश्यकता अनुसारको कार्यान्वयन गर्ने गरी सरकार लागेको छ।
अब यसमा मन्त्रालय अगाडि बढ्छ भन्ने एउटा निष्कर्ष हो।
हो, त्यसरी।
हस्, धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद, नमस्कार।
हवस् त, आजका लागि ऊर्जा संचार यति नै। अर्को कार्यक्रममा ऊर्जा क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी, रिपोर्ट र ऊर्जा क्षेत्रका सम्पूर्ण गतिविधिहरूसहित पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि म लगायत सम्पूर्ण ऊर्जा संचार टिमलाई नै बिदा दिनुहोस्। जय ऊर्जा, जय ऊर्जा संचार। नमस्कार।